धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सांसदहरुले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधिसभा बैठकको शुन्य समयमा बोल्दै सांसदहरुले आफ्नो आफ्नो क्षेत्रको समस्याका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद उमाकान्त चौधरी बारा जिल्लामा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको काम अघि बढ्न नसकेको भन्दै दुवै आयोजनाको स्थितिबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो।
बारा जिल्लामा दुईवटा राष्ट्रिय गौरवका योजनाहरू छन्। एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ काठमाडौँ फास्ट ट्र्याक। दुवै योजना अहिलेसम्म खासै केही प्रगति भएको देखिएको छैन र यो दुवै योजना सुरु भएको वर्षौँ बिते तापनि अहिले दुवै योजनाको खास गरेर अन्तर्राष्ट्रिय विमानस्थलको त्यहाँ मुआब्जासम्म पनि दिएको छैन भने फास्ट ट्र्याकको डिपिआर समेत पनि तयारी भएको छैन। यो दुवै योजनाको वास्तविक अवस्थाको बारेमा सरकारको तयारी र धारणा के छ सदनलाई जानकारी गराइयोस्। साथै बारा जिल्लामा धार्मिक ऐतिहासिक पर्यटकीय स्थल सिमरौनगढ, राजदेवी गढीमाई, महागढीमाईलाई चाहिने बृहत्तर पर्यटकीय स्थलको रूपमा सरकारको तर्फबाट ठोस कार्यक्रम आओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद कृष्णप्रसाद दाहालले राजधानीलाई जोड्ने वैकल्पिक राजमार्ग कान्ति राजमार्गको काम सम्पन्न हुन नसकेको प्रति सरकारको ध्यानाकर्षण गराउँदै समयमा काम सम्पन्न गर्न नसक्ने ठेकेदारलाई कारवाहीको माग गर्नुभयो।
राजधानीलाई जोड्ने लाइफलाइनको रूपमा रहेको एकमात्र पृथ्वी राजमार्ग जुन थियो त्यसबाट समस्या आउन थालेपछि राजधानीलाई जोड्न अर्को वैकल्पिक मार्ग चाहिन्छ भनेर कान्ति लोकपथ निर्माणले केही वर्ष अगाडिदेखि तीव्रता पाएको थियो। त्यो अहिले यो वर्ष त्यो सिद्धिसक्नुपर्ने हो, सम्पन्न भइसक्नुपर्ने हो, अहिलेसम्म पनि सम्पन्न भएको छैन र अझै पनि केही वर्ष लाग्ने सम्भावना बढेर गएको छ। यसप्रति निर्माण व्यवसायी जसले ठेक्का लिएको हो त्यसप्रति कारबाहीको प्रक्रिया अगाडि के बढेको छ यसबारे जानकारी पाऊँ र त्यहाँ अर्को निर्माण व्यवसायीले न्यु पाएका छन्, विस्फोटक पदार्थ नपाएको कारणले झन्डै 2 किलोमिटर विभिन्न खण्डमा गरेर ललितपुर र मकवानपुरको खण्डमा 2 किलोमिटरमा विस्फोटक पदार्थ आवश्यक परेको छ। त्यसको चाहिँ नि छिटोभन्दा छिटो व्यवस्था होस्।
सांसद कृष्णभक्त पोखरेलले संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त वासस्थानको व्यवस्था हुने उल्लेख भएकाले आवश्यक कानुन निर्माण गरी आगामी असोज 3 गतेभित्र असुरक्षित बसोबास गरिरहेकालाई सुरक्षित स्थानमा सार्छु भनी संकल्प गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो।
हाम्रो संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर हामीले लेखेका छौँ। आज देशभरि अव्यवस्थित बसोबासी र सुकुम्बासी डर त्रासमा विभिन्न अप्ठ्यारो ठाउँमा झुप्रा झुप्री बनाएर बसेका छन्। चितवन जिल्लामा मात्रै 20% नागरिक अव्यवस्थित रूपमा बसोबास गरेका छन्। उनीहरूकै बसेको थाक थलोमा जग्गा धनी दर्ता प्रमाण पूर्जा हामीले दिनुपर्छ, अन्यथा हाई अग्ला घरहरू बनाएर उनीहरूको वैकल्पिक व्यवस्था हामीले पुरा गर्नै पर्छ। राइट टु सेल्टरलाई हामीले यही असोज 3 गतेभित्र पुरा गर्नुपर्छ। 3 गतेभित्र पुरा गर्न नसके भने कम्तीमा कानुन निर्माण गर्ने र संरचना निर्माण गर्ने काम गरेर एक वर्षभित्र हामी यो समस्या समाधान गर्छौँ भनेर सरकार सङ्कल्पित होस्।
सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समयभित्रै सम्पन्न गर्नेतर्फ तदारुकता देखाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले विमानस्थल निर्माणमा अवरोध पुर्याउन प्रयास गर्नेलाई कारवाही गर्न पनि माग गर्नुभयो।
फेरि पोखरा इन्टरनेसनल एयरपोर्टको सम्बन्धमा अर्को समस्या उत्पन्न भएको छ सभामुख महोदय। त्यहाँ ह्याङ्गरको लागि र आयल निगमको लागि थप जग्गा अधिग्रहण गर्ने भनेर कुरा उठिरहेको छ र जग्गाको मुआवजाको सम्बन्धमा जनता चिन्तित छन्।
सांसद गगन कुमार थापाले आगामी भदौ 14 र 15 गते राजधानीमा हुन लागिरहेको बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन आउने विदेशी पाहुनालाई एउटै होटलमा नराखी फरक फरक होटलमा राख्न तथा राजधानीको सडक अवस्था सुधार गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
यही भाद्र 14 र 15 गते काठमाडौँमा हुने बिमस्टेकको चौथो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। बिमस्टेकमा सहभागी हुन आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु, किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातारात खाल्डो हिलो मैलो पुर्नेछ र व्यथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। पाहुनाहरूको बसाइ सुखद रहोस्, सरकारको जय होस्। धन्यवाद।
सांसद घनश्याम खतिवड़ाले मोरङ जिल्लाको उत्तरमा रहेको चिस्यान खोला र बक्राहा खोलामा निर्माणाधीन पुल र लेटान 6 नम्बर बुधबारे मोटर बाटो तथा उर्लाबारी मधुमल्ला रवि बाटो निर्माणमा ठेकेदारको लापरवाही देखिएको भन्दै ठेक्का लिएर पनि समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई आवश्यक कारवाही गर्न माग गर्नुभयो।
मोरङ जिल्लाको उत्तरमा रहेको चिसाङ खोला र बक्रा खोलामाथि निर्माणाधीन पुल ठेकदारको लापरवाहीले अहिले पनि सुस्त गतिमा पनि निर्माण भइरहेको चिज काम ठप्प पारेका छन्। लेटाङ 6 नम्बर बुधबारे मोटर बाटो र उर्लाबारी मधुमल्ला रवि बाटोमा पनि ठेकदारको लापरवाही देखिएको छ। ठेक्का लिएर काम नगर्ने ठेकदारका लागि कारवाही हुनुपर्छ भन्ने तलबाट जोरदार जनगुनासो आइरहेको छ। सम्बन्धित निकायको ध्यान आकर्षण गरेर ती कामहरू अविलम्ब थालिउन् र ठेकदारमाथि आवश्यक कारवाही होस् भनेर जोरदार माग गर्दछु।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।